अनौठो लाग्ला, तर म तपाईँलाई बुझाउँदै गरेपछि बुझ्नुहुन्छ। जसरी चङ्गाई आत्मिक संसार हो, जसरी भविष्यवाणी आत्मिक संसार हो, यो आत्मिक संसार जस्तै देखिन्छ, त्यही भएर आत्मिक संसार हो। तर एउटा छ जुन आत्मिक संसार जस्तो देखिन्न, जसले तर आत्मिक संसारमा रुल गर्छ, त्यो पैसा। मोबाइलबाट देखाउँछु तपाईँलाई। पैसा भन्ने बित्तिकै कसै पनि लाग्दैन यो आत्मिक हो। पैसा, मनी is spiritual. पैसा आत्मिक हो। आज संसारमा पाप फैलिँदैछ, व्यभिचारको कुराहरू एकदम फैलिँदैछ, पोर्नोग्राफी एकदम फैलिँदैछ। कसले फन्ड गर्छ? यति धेरै पैसा छ तिनीहरूसँग कि तिनीहरूले त्यो पैसा फन्ड गर्छन् अनि त्यो पैसा प्रयोग गर्छन् र व्यभिचार पैसाको माथि उभिएर व्यभिचारले ट्राभल गर्दैछ। ध्यान दिएर सुन्नु म जे भन्दैछु। आज देशको विरुद्धमा देश, जातिको विरुद्धमा जाति युद्ध लड्दैछन्। युद्ध लड्न कति करोडौँ खरबौँको खर्च हुन्छ। कहाँबाट खर्च आउँदैछ तिनीहरूसँग? पैसा। पैसाको भरमा युद्ध लड्दैछन् तिनीहरू, पैसाले हात हतियारहरू साट्छन्। आज युद्ध हुँदैछ, मान्छे मर्दैछ फिजिकली युद्धले गर्दा, पैसाले गर्दा हो। तिनीहरूसँग पैसा छ र प्रयोग गर्न सके र मार्दैछन् मान्छे। जुन देशले युद्ध शान्त पार्छु भनेर मिटिङ गर्न जान्छ, त्यही देशले तिनीहरूलाई हतियार बेच्छ। तिनीहरूको हतियारहरूमा लेखेको हुन्छ made in USA, made in Russia, made in China. तर तिनीहरूले भन्छन् नलड है, प्लिज, we want piece, संसारमा हामी शान्ति चाहन्छौँ, नलड भन्छन्। तर तिनीहरूले नै हतियार बेच्छन्। यो देश त्यो देशसँग लड्दैछ, लाखौँ करोडौँ अरबौँको खर्च हुँदैछ, बिना पैसा कसरी लडेछन् तिनीहरू? कोही न कोहीले फन्ड गर्दैछ तिनीहरूलाई बिहाइन्ड the scene. म पैसा दिन्छु, लड लड लड, म हतियार दिन्छु, लड। आज युद्ध हुँदैछ पैसाले गर्दा। युद्ध आत्मिक हो, तर त्यो आत्मिक युद्ध कसरी हुँदैछ? पैसाको भरमा, पैसामा यसरी उभिएर युद्ध हुँदैछ। यो एलजिबिटिक्यू यसरी किन फैलेको छ? एलजिबिटिक्यू तिनीहरूको फन्ड रेज हुन्छ। जो जो त्यो ग्रुपमा छन् र जसले जसले त्यो कुरा फैलाउन चाहन्छन् संसारमा, उनीहरू धनी धनी मान्छेले फन्ड रेज गर्छन्, पैसा उठाउँछन् र फन्ड गर्छन्, भन्छन् र्याली गर। त्यही भएर यो इन्डिया यस्तो, नेपाल यस्तो यस्तो गरिब गरिब ठाउँहरूमा एलजिबिटिक्यू फैलिँदै जान्छ। किन? किन भन्दा यो ग्रुपले त्यो ग्रुपमा फन्ड गर्छ अनि तिनीहरूसँग पैसा हुन्छ, तिनीहरू र्याली गर्न हिँड्छन्। सबै पाप अधर्महरू शैतानले प्रयोग गर्दैछ, तर हामी पापको पछि लाएर पापलाई मार्न चाहन्छौँ, तर हामीले बुझेको छैनौँ त्यो पाप शैतानले त्यो पापलाई लिएर जानको लागि एउटा माध्यम बनाएको छ, त्यो स्पिरिचुअल हो पैसा। हेर्नु, पृथ्वीमा सबभन्दा धेरै नराम्रो काम कसैले गरेको छ भने पैसाले गरेको छ। बिना पैसा त्यो हुन सक्दैन जे हुँदैछ आज। आज म यहाँ उभिएको छु, तपाईँहरू यहाँ हुनुहुन्छ, हामीले परमेश्वरको आराधना गरेर ज्योति फैलाउँदैछौँ। यो ज्योति पनि जुन हामीले फैलाउँदैछौँ, पैसा लागेको छ, तपाईँहरूले हामीले अफरिङ उठाएको छौँ, यो भवन रेन्ट गरेको छौँ, माइक किनेको छौँ, अनि यसरी हामीले सङ्गति गरेको छौँ। बिना पैसा यो हुँदैन जे आज हुँदैछ। म तपाईँलाई एउटा कुरा भन्दिउँ, शैतानको काम पैसाबाट यात्रा गरेर जान्छ, पैसाले लिएर जान्छ शैतानको काम कुना काप्चामा। परमेश्वरको काम पनि पैसाले लिएर जाने हो। यो जुन हामीले भिडियो सुट गर्दैछौँ, यो क्यामेरालाई पैसा लागेको छ र जो विश्वासीले यो हेर्छन् नेपालको कुना काप्चाबाट या कहाँबाट, उहाँहरूलाई पनि मोबाइल किन्नमा पैसा लाउनु भएको छ, वाइफाई हाल्नमा पैसा लाउनु भएको छ र उहाँहरूले यो वचन उहाँथिम पुग्छ, पैसाले पुग्छ, नभए वचन यही सीमित हुन्छ। परमेश्वरको काम र शैतानको कामलाई रोक्न चाहनुहुन्छ भने पैसा नदिनुहोस् त्यो एरियामा। हामी क्रिस्चियनहरूले बुझेको छैनौँ, दुष्ट आत्माको योजना पुरा गर्न सक्ने ती व्यक्तिहरूले बुझेका छन्। त्यही भएर ठुल्ठुलो इन्फ्लुएन्सरहरू, ठुल्ठुलो सिङ्गरहरू सबैले गीतहरू गाउँछन्, डबल मिनिङको गीतहरू, कि त व्यभिचार प्रमोट गर्छन् तिनीहरूले, कि त तन्त्र मन्त्र प्रमोट गर्छन्। तिनीहरूसँग यति पैसा छ कि तपाईँहरू तिनीहरूको विरुद्धमा खडा हुनु, तर तिनीहरूको सङ्घलाई जसले फन्ड गर्दैछ, तिनीहरूसँग यति पैसा छ, तपाईँ दुई चार दिन विरोध गर्नु, उनीहरूले यति पैसा फन्ड गरेको गरे गर्छन्, उनीहरूको एड आएको आइ गर्छ, उनीहरूको कन्सर्ट भएको भइ गर्छ, उनीहरूले जसरी पनि प्रभाव पार्छन् पार्छन् संसारमा। किन? किन भन्दा तिनीहरूसँग पैसा छ। ख्रिस्टको योजना पुरा हुन कुना काप्चामा पैसा चाहिन्छ। त्यही भएर पैसा आत्मिक हो।
चर्चमा जब पैसाको बारेमा कुरा गर्छन् मान्छे मन दुखाउँछन्, नाक खुम्चाउँछन्। मलाई यो चर्च मन पर्थ्यो, मलाई लाग्थ्यो यो गुरुबा त परमेश्वरसँगको घनिष्ठ सम्बन्ध सिकाउनेवाला गुरुबा हो, अब यसले त पैसाको बारेमा सिकाउन थाल्यो। एउटाले मलाई कमेन्ट गर्नुभएको थियो युट्युबमा, जुन दिन तपाईँ पैसाको पछि लाग्नुभयो तपाईँको वचनहरू बदलेका छन् भनेर लेखेछन् त्यो नेपाली एकजनाको भाइ हो त यो जो। मैले भने के तपाईँले बुझ्नुहुन्न वचन चाहिँ मैले बोल्दैछु। पैसाको कुरा गर्ने बित्तिकै मान्छेले आत्मिक कुरा गरे, पैसा आत्मिक हो, मलाई आत्मिक कुरा मनपर्छ, भौतिक कुरा मन पर्दैन भनेर भन्छन्। पैसा आत्मिक हो, म तपाईँलाई भन्दैछु। पैसा, मनी is spiritual. पैसा आत्मिक हो। पैसाको पछाडि जुन आत्मा लुकेको छ त्यो स्पिरिचुअल हो, त्यो भौतिक होइन। पृथ्वीमा थुप्रै प्रकारका शक्तिहरू छन्। शक्ति भनेको पावर हो, स्ट्रेन्थ हो। अनि धेरै शक्तिहरू आत्मिक शक्तिहरू हुन्, तर हामीले कति शक्तिलाई आत्मिक शक्ति मान्छौँ, कतिलाई हामीले मान्छौँ भौतिक शक्ति। आज म यस्तो यस्तो कुरा तपाईँलाई पढेर सुनाउने छु, तर बाइबलबाटै। सबभन्दा सुरुमा म पढ्न चाहन्छु मत्तीको पुस्तक 27 अध्यायबाट। प्रभु येशू मरिसक्नु भएपछिको कुरा हो यो। उहाँलाई क्रुसमा झुन्डाइसकेपछि उहाँको लास, हाम्रो प्रभु येशूको मृत शरीर यत्तिकै क्रुसमा लावारिसको रूपमा एकछिनको लागि थियो। अब म पढेर सुनाउँछु, तपाईँले पढ्दा पनि बुझ्नु भएन होला, आज म बुझाउँछु तपाईँलाई। मत्तीको पुस्तक 27 अध्यायको 57 पदबाट यहाँ लेखेको छ, साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। धनी मानिस आए। त्यसपछि के लेखेको छ? तिनी स्वयं येशूका चेला थिए। गुप्तमा बस्ने चेला, येशूको 12 चेलाहरूमध्ये होइन, तर तिनी येशू प्रभुका चेलाहरूमध्ये एक थिए, ती 12हरूमध्ये होइन। वचन लेखेको छ तिनी येशूका चेला थिए, तर त्यो मध्ये लेखेको छ धनी मानिस थिए। अब तिनको पावर हेर्नु, त्यो मान्छेको पावर हेर्नु। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे। येशूसँग 12 जना चेलाहरू थिए जसले मुर्दा जीवित पारेका थिए। येशूलाई पानीमा हिँडेको देखेको थिए। लाजरसलाई चिहानबाट निस्किआइसकेपछि लाजरसको लुगा खोलिदिएका थिए तिनीहरूले, बेरेको लुगा। मरिसकेको लाजरस जीवित भयो र उसँगै बसेर खाएका त्यस्ता चेलाहरू हुँदाहुँदा यो अरिमाथियाको योसेफ नै किन पिलातस तिम गएर मलाई प्रभु येशूको मृत शरीर दिनुहोस् भनेर माग्ने आँट गर्यो? किन भन्दा he was very rich, उनी धनाढ्य थिए, धनी भएको भएर चेलाहरूको कसैको आँट आएन। चेलाहरू प्रेरित थिए, शक्ति पाएको मान्छेहरू, सामर्थ्यमा हिँड्ने मान्छेहरू थिए। प्रभु येशूसँग एकदम नजिक हुँदा पनि प्रभु येशूको ख्रिस्टको शरीर त्यो अवस्थामा चेलाहरूले पनि सम्हाल्न माग्न सकेनन्। त्यो मान्छे नै गयो। वचन लेखेको छ, तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? अब यहाँ तल सुन्नु। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएको आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए र तिनी गए। त्यसले भन्छ प्रभु येशूको सेवकाईलाई म फन्ड गर्छु। यो यात्रा जुन छ नि, प्रेरितहरू अपोस्टलहरूले पनि सकेनन्। कतिकाहीँ कहिलेकाहीँ परमेश्वरले आफ्नो इभेन्जलिस्ट प्रेरित पास्टरलाई पनि कति कुरामा भरोसा गर्नुहुन्न। कति कति यस्तो नियुक्त गरिएको कुराहरू हुन्छ जुन केवल धनी मान्छेले गर्न सक्छ। त्यही भएर तपाईँ धनी हुनुपर्छ, त्यही भएर म धनी हुनुपर्छ। हामी धनी हुनै पर्छ यो अन्त्यको दिनमा। कति कुराहरू हामीसँग अभिषेक भएर, ओए पिलातुस, म हुँ पत्रुस, पानीमाथि हिँडेको थिएँ यार 2-4 सेकेन्ड भए पनि मलाई येशूको शरीर दे भनेको पिलातुसले तँलाई भनेर उल्टो पारेर पिट्थ्यो त्यसलाई त्यहीँ। साँच्चै भनेको चेलाहरूले कसैले पनि हिम्मत गरेनन्। तर यो धनी व्यक्ति, बिजनेसम्यान, धनाढ्य जो चर्चित थियो संसारमा सामाजिक रूपमा, त्यो गएर भन्छ मलाई प्रभु येशूको मृत शरीर दिनुहोस्। मृत शरीर लिएर आयो, अब कहाँ राख्ने त, कहाँ गाड्ने? भन्छ म आफैले खोपेर बनाएको नयाँ चिहानमा, सेकेन्ड ह्यान्ड चिहानमा पनि होइन, नयाँ चिहानमा। तपाईँले राम्रोसँग इजरायली इतिहास अध्ययन गर्नुभयो भने एलियाको शरीरलाई त्यहाँ चिहानमा राखेको थिए। एलियाको शरीर जहाँ राखेको थिए त्यहाँ जाँदाखेरि अर्को शरीर राख्न जान्छन् छेउमै, तर गुड्केर जान्छ र एलियालाई छुन्छ। भनेको एलियाको चिहानको छेउमा अर्को चिहान पनि बेचेको थिए र त्यहाँनिर अर्को मान्छे गाडेको थिए। भन्नु खोजेको भाडामा लिए जस्तो पनि प्रक्रिया हुन्थ्यो। सेकेन्ड ह्यान्ड चिहान पनि किनेर कति हजारौँ वर्ष पहिला गाडेको हो, अब त्यसको हड्डी पनि गलिसक्यो, अब यहाँ गाडा नि त ल किन मेरो चिहान भनेर सेकेन्ड ह्यान्ड चिहान पनि बेच्थे। तर तिनले भन्छन् मैले नै खोपेको, मेरै नयाँ चिहानमा आफ्नो लागि खोपेको होला उसले, म मरेपछि यहाँ गाड्नु भनेर। तर प्रभु येशूको मृतक शरीरलाई त्यहाँ राख्ने उसले अनुमति दियो, त्यो डेडिकेसन देखायो, उसले त्यो सिड पैसा, त्यो धन सम्पत्ति हृदय खोलेर दिन सक्यो। आजसम्म त्यो चिहान त्यही छ। आजसम्म जब तपाईँ र हामी इजरायल घुम्न जान्छौँ त्यो चिहान देख्छौँ हामीले। आज म तपाईँलाई के भन्दैछु, कतिपय कुराहरू तपाईँले बिना पैसा बिना धन सम्पत्ति कति परमेश्वरको कति कामहरू यस्तो छ जुन गर्न सक्नुहुन्न तपाईँले। किन? पैसा आत्मिक हो। हो, ढोका खोल्नुहोस् प्रभु, ढोका खोल्नुहोस् प्रभु, ढोका खोल्नुहोस् प्रभु, प्रभु ए तपाईँको छोराको शरीरको लागि ढोका खोल्नुहोस् भनेर उनीहरू अन्य भाषामा प्रार्थना गरेनन्। एकजना आयो यसो खोल्टीमा हात राखेर भन्छ, पिलातुस महाराजको जय होस्, मलाई प्रभु येशूको शरीर चाहियो। पिलातुसले भन्छ, भाइ यो त पुरा ठुलो बिजनेसम्यान हो, पुरा धनाढ्य हो, यसको घर देखेको छु, यसको यो सुनेको छु, हुन्छ लैजाऊ। चेलाहरू कसैले पनि आँट गरेनन्, त्यसले आँट गर्यो। किन? आत्मिक शक्तिले ढोका बन्द गरेको हुन्छ, आत्मिक शक्तिले ढोका खोल्छ। पैसा पनि आत्मिक शक्ति हो। कति ढोका तपाईँको प्रार्थनाले खुल्छ, पैसा तिरेर बाँझो गर्भ खोल्न सकिन्न। अभिषिक्त प्रार्थना चाहिन्छ, शक्ति चाहिन्छ। तर कतिपय ढोका यस्तो हुन्छ जुन पैसाले खोलिदिन्छ, तपाईँले प्रार्थना गर्नु पर्दैन। म तपाईँलाई सत्य घटना भन्दैछु, सत्य घटना, यो सत्य घटना हो। एक ठाउँमा पास्टरले दुःख गरेर मेहनत गरेर चर्च सुरु गरे, जग्गा भाडामा लिए, जग्गा भाडामा लिएर कसो कसो जबरजस्ती के के गरेर त्यहाँनिर चर्च बनाए। चर्च बिस्तारै बढ्दै गयो। त्यही गाउँमा तन्त्र मन्त्र गर्ने व्यक्ति र उसको ग्रुप थियो धनी। तिनीहरूले जब थाहा पाए कि यो चर्च भाडामा गर्छ, यसको आफ्नो जग्गा होइन, अफ्रिकाको कुरा गर्दैछु मैले, जब थाहा पाए तिनीहरू गए जग्गा धनी थियौँ भने त्यो म जग्गा किन्छु, कति, यति भन्दा जति हो त्योभन्दा धेरै दिन्छु भनेर अलिकति धेरै दिने गरे। कुरा गरेपछि जग्गा धनीले त ल तपाईँहरू अब छोडेर जानुपर्छ, किन भन्दा अब यो जग्गा बेच्ने भए कि त तिमीले उसले दिने दाम तिमीले देऊ, तिमीले किन। उसलाई यति थाहा थियो कि यो चर्चले किन्नै सक्दैन यो जग्गा, यो पास्टरले यसको विश्वासीले यो चर्चले किन्नै सक्दैन, किन्न सकेको भए त अस्ति किन्थे, जमानामा किन्थे, किन भाडामा लिएछ, यसले सक्दैन, अब त्यसले जति दाम लाग्ने हो त्योभन्दा धेरै दिँदैछ, म बेच्छु। पास्टरले बुझेको थाहा पाएको त त्यो तन्त्र मन्त्र गर्ने व्यक्ति रहेछ। तन्त्र मन्त्र गर्नेहरूसँग यति पैसा कि तिनीहरूले चर्च उत्तिखेर बन्द गर्न आए। त्यहाँ पास्टर उपवास बसे। त्यो पास्टरको टेस्टमनी छ मसँग। जवान छन् पास्टर, मभन्दा त अलिक ठुलो होला नि, तर जवान छन्। रोए, उपवास बसे, विश्वासीहरूसँग बिन्ती गरे, लौ न नि केही गर्नु पर्यो भन्दा हुन्छ गुरुबा प्रार्थना गरौँ भनेर सबै विश्वासीले पठाए। मैले दुःख गरेर खोलेको तपाईँलाई थाहा छैन, तपाईँहरू सबैलाई मैले बिस्तारै समेटेर लिएर आएको छु, त्यो चर्चमा दुःख गरेर गरेको, अब त्यो चर्चै बन्द भयो भने कुन अर्को ठाउँमा जाने होला, कहाँ खोज्ने होला, कसो गर्ने होला भन्दा प्रार्थना गरौँ न पास्टर गरेर सबैले पठाए। Pastor let's pray, let's pray. African हुन् तिनीहरूले कसरी प्रार्थना गर्थे होला, Lord give me money, give my pastor money, ए प्रभु गर्दै कराई कराई उफ्री उफ्री अभिषेकमा प्रार्थना गर्थे होला तिनीहरूले। प्रार्थना भयो, उपवास प्रार्थना भयो। जग्गा धनीले भन्छ यति दिनभित्रमा त्यसले किन्छ, तिमीले यति दिनभित्र किन्ने भए किन, नभए तिमी जाऊ। विश्वासीहरूले हात उठाइदिए, भन्छन् let's pray, परमेश्वरमा केही असम्भव छैन। गरिब विश्वासीहरू सबै गरिब थिएनन् होला, 100% सबै चर्चमा सबै गरिब हुन्छ र? कोही न कोही धनी होला, कोही न कोहीले आफ्नो एक टुक्रा जग्गा बेचेर त्यो किन्न सक्थ्यो होला। तर पास्टर प्रार्थना गरौँ, let's pray, okay pastor भनेर सबले मन दुखाए। अब तिनले थाहा भयो कि मेरो चर्च बन्द हुने भयो। निराश भएको बेलामा एकजना अर्को ठुलो पास्टरलाई चिनेछन्।
तिनलाई भने हेर न मेरो त यस्तो यस्तो भएको छ, अब कहाँ जाने होला, अर्को जग्गा खोज्नुपर्छ, तिमीले चिनजानको कोही छ र म यहाँबाट चर्च सिफ्ट गर्नुपर्छ। चर्च सिफ्ट गर्नुपर्छ किन? यसो यसो बुझ्दै गएको त तन्त्र मन्त्र गर्नेहरूले यस्तो गर्न लाग्यो भनेर जब थाहा पाए, तिनले भने मैले एउटा अपोस्टललाई चिन्छु, ठुलो चर्च छ, कहिलेकाहीँ मेरो म्यासेज पनि रिप्लाई गर्नुहुन्छ उहाँले, मैले भेटेको पनि छु उहाँलाई। यदि उहाँ बिजी हुनु भएन, परमेश्वरको इच्छा भयो भने म उहाँलाई म्यासेज गर्छु, भेट्न जान्छु र कुरा गर्छु। उहाँले म्यासेज गर्नुभएको छ यसो यसो भएको छ भनेर सबै डिटेलमा उहाँले त्यो म्यासेज हेरेर रिप्लाई गर्नुभएको छ। भन्नुभएको छ त्यो पास्टरलाई भनिदेऊ त्यहाँबाट चर्च नसर, कुनै तन्त्र मन्त्रले म जबसम्म जीवित छु कुनै तन्त्र मन्त्र गर्नेले मेरो जीवित हुँदासम्म कुनै चर्च बन्द गर्न पाउँदैन। जति जग्गा त्यो जग्गा धनीले मूल्य तोकेको छ त्योभन्दा बढी धेरै दिएर तिमीले किन्नपर्छ, म तिम्रो साथमा छु, सबै पैसा म पठाइदिन्छु भनेर एक घन्टाभित्र उसले आफ्नो अकाउन्ट पठाइदिए। एक घन्टाभित्र जति जग्गा हो त्योभन्दा धेरै पैसा पठाइदिएर भन्छन् त्यो जग्गा किन तिम्रो नाममा राख। सानले गए तिनी बिहान बिहानै जति डेट तोकेको थियो त्योभन्दा पहिला भन्छन् ए जग्गा पास गर्न होइन, तिमीले यति दिन्छौ पैसा जम्मा गर्यौ भन्दा अलि धेरै नै दिन्छु त्योभन्दा भनेर तिनी गएर जग्गा पास गरेर त्यो चर्चमा अझैसम्म सङ्गति हुँदैछ। त्यो पास्टर गएर रुँदै थियो त्यो ठुलो चर्चमा गएर, तिमीहरूको प्रेरितले, तिमीहरूको पास्टर, तिमीहरूको अपोस्टलले मलाई पैसा दिए, मेरो विश्वासीले दिएनन्। सय सय दिन सक्नेले सय सय दिन सक्थे, हजार दिन सक्नेले हजार दिन सक्थे, लाख दिन सक्नेले लाख दिन सक्थे। At least pastor we tried, पैसा पुगेन हामीले ट्राई गऱ्यौँ भनेर केही त्यही पनि भएन रे। गरिब विश्वासीहरू प्रार्थनाले रोकेको होइन त्यो चर्च बन्द हुनदेखि। एकजना परमेश्वरको दास जसले भन्नुभयो म जीवित हुँदासम्म त कुनै तन्त्र मन्त्रले कुनै चर्च बन्द गर्न सक्दैन, अझै पैसाको कमीले त गर्नै सक्दैन भनेर उसले एक घन्टाभित्रमा उसको अकाउन्टमा पैसा हालेर किनेको थियो। पैसाले रोकेको थियो चर्च बन्द हुनबाट। हामीले प्रार्थनालाई ठुलो मान्यता दिन्छौँ। हेर्नुहोस्, म प्रार्थना गर्नेवाला मान्छे हो, तपाईँले मलाई मङ्गलबार मङ्गलबार आएर हेर्नुपर्छ यहाँ प्रार्थनामा। अरू बेला त म घर प्रार्थना गर्दा तपाईँले मलाई देख्न सक्नुहुन्न, मङ्गलबार आउनुहोस् देख्नुहुन्छ तपाईँले म कसरी प्रार्थना गर्छु। गर्दै थिएँ अधिकारको साथ कराई कराई। म तपाईँलाई भन्दैछु, मलाई प्रार्थनाको शक्ति थाहा छ, मलाई उपवासको शक्ति थाहा छ, मलाई बाइबल अध्ययनको शक्ति थाहा छ, त्यही भएर मैले त्यो गर्छु। तर मलाई पैसाको पनि शक्ति थाहा छ, मलाई पैसाको शक्ति थाहा छ, तपाईँलाई थाहा हुनुपर्छ आज। अयुब किन सबभन्दा धनी थियो आफ्नो बेलाको? किन भन्दा यदि कोही मान्छेले उसलाई विरोध पनि गर्थ्यो मनमा नै भने, हेट के खालको विश्वास गरेको अहिले, मूर्ति पूजा नि गर्दैन, याहुवेको सेवा गर्छु भन्छ, स्वर्गको परमेश्वरको सेवा गर्छु भन्छ भनेर अरूको मनमा जेलेसी थियो, रिसाउँथे, तर उसको मुखमा केही बोल्न सक्दैनन्, धनी थियो त्यो। हजुर नमस्कार नमस्कार गर्दै आउँछन्। बुझ्नुभयो कि नै तपाईँसँग पैसा छ भने? चाहे तपाईँले प्रार्थना गर्दा हो राखाबा ओ हालेलुया गरेर उफ्री उफ्री प्रार्थना गर्नुहोस्, चाहे hallelujah I love you God भनेर यसरी प्रार्थना गर्नुहोस्, तपाईँलाई विरोध गर्ने पनि आएर उसको विरोधलाई पनि तपाईँको प्रशंसामा परमेश्वरले बदलिदिनुहुन्छ। तपाईँसँग गाडी, घर, पैसा, धन सम्पत्ति, खेत जग्गा भएको भएर आएर भन्छ हजुर ठिकै हो, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भने पनि हो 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 गर्छ तिनीहरूले। जे पाइ कपडा लाउनुहोस्, च्याते फाटेको, अनि झोला बोक्नुहोस् साइडमा यसरी, हजुर अङ्कल परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्दा के को प्रभु को परमेश्वर भन्छ त्यसले। त्यो गाउँमा कसैले किन्नै नसकेको ठुलो कार किन्नु तपाईँले, त्यो गाउँमा कसैको घर त्यस्तो छैन त्यस्तो घर तपाईँले बनाउनु, अनि सानले निस्किनु यसरी, चस्मा लगाए पनि हुन्छ, अनि आँखा जुदाए पनि भयो, चस्मा लगाएर यसरी हेऱ्यो, अङ्कल परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्दा हो बाबु हो हो हो, त्यसको मनमा होला गर्ला तेरो परमेश्वरले भन्ला मनमा नै, तर मुखमा हो हो बाबु हो हो भनेर भन्छ, नम्र तरिकाले बोलेर जान्छ। Money has power bro. पैसामा शक्ति छ, तर त्यो पैसा भौतिक शक्ति होइन, आत्मिक शक्ति हो। हामीले किन पैसाको भ्यालु बुझ्दैनौँ क्रिस्चियनहरूले? हामीलाई लाग्छ यो भौतिक शक्ति हो। यो भौतिक शक्ति भएको भए किन अयुबसँग पैसा हुन्थ्यो? अयुब किन सबभन्दा धनी थियो आफ्नो बेलाको? पैसाको शक्ति आत्मिक शक्ति नभएको भए प्रभु येशूको वरिपरि धनी मान्छेहरू किन थियो? यो धनी मान्छेलाई कहाँ बचाइराख्नु भएको थियो प्रभुले? अपोइन्ट गरेर चुनेर कि जब म मर्छु यसैले मेरो डेड बडी लिएर आउँछ दफन कार्यको लागि, धर्मशास्त्र पुरा हुनको लागि धनी मान्छे चाहिएको थियो त्यहाँ। एक दिन आएर भन्नुहुन्छ, हेर म तिमीहरूसँग निस्तार चाड मनाउन चाहन्छु, तर त्योभन्दा पहिला हामी यरूशलेम जानुपर्छ, म यरूशलेम जानेछु गधामा सवार भएर। भन्छन् गधा त लास्टै, गधा भनेको कार हो त्यति बेलाको, बुझ्दै हुनुहुन्छ?
त्यति बेला मान्छे खुट्टाले यात्रा गर्थे, ऊँटमा यात्रा गर्थे, घोडामा यात्रा गर्थे, बस। आज कार, बाइक, प्लेन भने जस्तो, पानी जहाज भने जस्तो, त्यति बेला गधा, ऊँट अनि घोडाहरू हो। प्रभुले गधामाथि, त्यही पनि अनटेस्ट, वचन लेखेको छ कोही कहिले सवार नभएको गधा, त्यस्तो गधामा सवार हुनुपर्नेछ। प्रभुले भन्नुहुन्छ, तिनीहरूलाई एड्रेस दिएर भन्नुहुन्छ, तिमीहरू यात्रा गरेर यहाँ जाऊ, हेर त्यहाँ एउटा गधा र उसको बच्चालाई डोरेको देख्नेछौ, तिमीले त्यहाँ बाँधेको देख्नेछौ। त्यो डोरेको जुन बच्चा छ त्यसलाई फुकालेर लिएर आउनु। कसैले तिमीलाई रोक्यो भने भन्नु स्वामीलाई यसको आवश्यकता छ। स्वामीलाई यसको आवश्यकता छ। तिनीहरू जान्छन्, चोरेर ल्याए जस्तो गरेर ल्याउन खोज्छन्, अनि रोक्छ मालिकले, भन्छ कहाँ हो? तिनीहरूले भन्छन् स्वामीलाई यसको आवश्यकता छ, यति भनेर पठाउनु भएको, ए लैजाऊ। त्यो धनी मान्छे कहाँ लुकेर बसेको थियो? प्रेरितहरूसँग थिएन पैसा किन्नलाई, थिएन। त्यही भएर त्यो धनी मान्छे थियो कतै, जसले उहाँको ख्रिस्टको शरीरलाई क्रुसबाट झारेर चिहानमा लिएर जानुपर्ने थियो अगमबाडी पुरा हुनको लागि। अगमबाडी पुरा हुनको लागि वचन लेखेको छ, यशायाहले भनेको छन् उहाँ गधाहरूमा सवार भएर यरूशलेममा भित्रिनुहुन्छ। गधा कहाँबाट आउँछ? त्यत्रो भेटी उठेछैन होला त्यहाँ। गधा दिनेवाला मान्छे छ त्यहाँ। प्रभु येशू गधामा सवार भएर जानुहुन्छ र सबैले होसन्ना होसन्ना भन्दै स्वागत गर्छन् उहाँलाई। पैसा आत्मिक हो, म तपाईँलाई भन्दैछु, पैसा आत्मिक हो। म पैसाको लोभी छैन, म तपाईँलाई भनिदिन्छु, म पैसाको लोभी छैन, तर मलाई त्यसको पावर थाहा छ। Money has power bro. आउनुहोस्, म एउटा प्रश्न सोध्छु, के अब्राहम धनी थिए? के अब्राहम हाम्रो पिता धनी थिए? दिलीप, के अब्राहम धनी थिए? थिए कि नै? थिए होला भन्दैछ नि। तपाईँलाई एउटा कुरा पढाइ सुनाउँछु। आज हामीले खालि यसरी सोचेको छौँ कि अब्राहम धनी थिए, अब्राहम धनी थिए, तर बाइबलले झन् केही अद्भुत कुरा भन्छ। म पढाइ सुनाउँछु। धनी त उमेश थिए, तर अब्राहम के थिए? यहाँ पढ्नु, उत्पत्तिको पुस्तक 13 अध्यायको 2 पद। यहाँ लेखेको छ, उत्पत्तिको पुस्तक 13:2, पालिने पशु र सुन चाँदीले गर्दा अब्राहम अति धनाढ्य थिए। He was not rich, he was very rich. धनी होइन, धेरै धनी, अति धनाढ्य थिए। अब धनी मान्छे सबै पापी हुने भए परमेश्वरले आफ्नो एकमात्र यस्तो विश्वासयोग्य व्यक्ति आफ्नो मित्र भनेर बोलाउनु भयो अब्राहमलाई। किन त्यसलाई धनी अनि त्यही माथि अति अत्यन्तै धनाढ्य बनाउनु भयो त? किन? परमेश्वरलाई थाहा छ पैसाको शक्ति। यो तन्त्रमन्त्र गर्नेहरूलाई थाहा छ, एलजिबिटिक्यू लिड गर्नेहरूलाई थाहा छ, यो हलिउड लिड गर्नेलाई थाहा छ, पोर्नोग्राफी यो कुराहरू लिड गर्नेहरूलाई थाहा छ पैसाको शक्ति के हो। खादी खादी पैसा हालेछन् उनीहरूले। उनीहरूलाई थाहा छ हामीले पैसामाथि सवार गराएर यो कुरा बेच्यो भने बिक्छ, पैसामाथि सवार गराएर यो गीतलाई प्रमोट गर्यो भने यो गीत बिक्छ, पैसामाथि सवार गराएर यो कल्चरलाई प्रमोट गर्यो भने यही पापवाला कल्चर चल्छ भनेर थाहा छ तिनीहरूलाई। त्यही भएर पैसा रेडी गर्छन् अनि त्यसमाथि एउटा दुष्ट आत्मालाई सवार गरिदिन्छन्, एउटा क्यारेक्टरलाई सवार गराइदिन्छन् अनि भन्छन् जाऊ मिसन पुरा गरेर आऊ। अनि पैसा सितिमिति हार मान्दैन, पैसाको शक्तिले सितिमिति हार मान्दैन। त्यही भएर परमेश्वरले अब्राहमलाई धनी बनाउनु भयो। किन भन्दा अब्राहमद्वारा एउटा छुट्टै मिसन भिजन उहाँलाई ल्याउन थियो संसारमा। तपाईँलाई धनी बनाउन चाहनुहुन्छ परमेश्वरले, तपाईँलाई धनी बनाउन चाहनुहुन्छ परमेश्वरले, तपाईँमाथि एउटा यस्तो योजना सवार गराउन चाहनुहुन्छ जुन पुरा हुन्छ 100%।
Amen. Amen. Amen.
म तपाईँलाई लेखेर दिन्छु, तपाईँ गरिब हुनुभयो भने कति कुरा पुरै हुन्न।
Amen. Hallelujah.
किन आज मैले आत्मिक वचन बोल्दैछु, भौतिक वचन होइन, आत्मिक वचन। It's spiritual. म साँच्चै भन्दैछु, यो आत्मिक वचन हो जे म तपाईँलाई बोल्दैछु। चर्च धनी भयो भने चर्च बन्द गर्न, अरू चर्चहरू बन्द हुनबाट रोक्न सकिन्छ। तपाईँ धनी हुनुभयो भने कति ठुलो काम गर्न सक्नुहुन्छ तपाईँले परमेश्वरको लागि, धेरै ठुलो, धेरै ठुलो। त्यो धनी मान्छे थियो, येशूको शरीर लिएर आयो। प्रभुले भन्नुहुन्छ पत्रुस के गर्दैछ भन्छ, रातभरि माछा मारे केही पनि हात पारेन, जाल धुँदैछु। प्रभुले भन्नुहुन्छ मलाई तिम्रो डुङ्गामा आउन देऊ, तिम्रो डुङ्गामा म चढ्न चाहन्छु, यसरी खुट्टा टेकेर उभिएर म वचन बोल्न चाहन्छु। मेरो डुङ्गामा, तिम्रो डुङ्गामा हुन्छ। प्रभु येशू उसको डुङ्गामा खडा भएर वचन बोल्नुहुन्छ।
समुद्रको किनारमा तपाईँ वचन बोल्नुभयो र ठुलो भिड आएको छ भने तपाईँलाई अलि अग्लो ठाउँमा उभिएर समुद्रतिरबाट यताबाट वचन बोल्नुभयो भने यताबाट छालबाट आवाज जान्छ र भिडसम्म पुग्छ र भिडले सुन्छ। प्रभुलाई त्यो योजना उहाँको दिमागमा थियो र उहाँ अग्लो, जहाज त अग्लो हुन्छ पानीमाथि, अनि अग्लो ठाउँमा उभिएर जसरी डाँडामाथिबाट वचन बोले कराएर बोल्यो भने तलकोले सुन्छ, अग्लो ठाउँबाट तल होचो ठाउँमा वचन बोले जस्तो उहाँ त्यहाँ उभिएर बोल्नुहुन्छ। बोलिसकेपछि भन्नुहुन्छ, तिमीलाई रातभरि माछा मारेको पाएनौ होइन, गहिरोतिर हिँड र मेरो आज्ञाअनुसार दाहिनेतिर छाल हान, माछा हान, एउटा जाल हान। जब तिनीहरूले एउटा जाल हान्छन् बहुत धेरै माछा आउँछ, तिनको डुङ्गा भरेर अर्को डुङ्गा बोलाउँछन्, त्यो डुङ्गा पनि भरिन थाल्छ एउटा जालले गर्दा। अब म तपाईँलाई यो कुरा भन्छु, ध्यान दिएर सुन्नु होला। प्रभु येशू पहिला प्रभु येशूले भन्नुभयो, डुबे होइन तेरो बिजनेस, तेरो बिजनेसमा खुट्टा टेकेर म वचन बोल्न चाहन्छु, तेरो पैसा माथि मेरो वचन सवार भएर जान्छ नि, हेर तेरो पैसामा कति आशिष दिन्छु म। म तपाईँलाई भनिदिउँ, तपाईँले चाहनुभयो भने मसँग यहाँ फोटोहरू छ, मेरो कपडा लाउने तरिका तपाईँले हेर्नुभयो भने म कस्तो माग्ने जस्तो थिएँ, आजसम्म छ। फेथफुल भएर सेवकाई गर्थेँ म, साइकलमा सेवकाई गर्न गएको त्यो फोटो छ मसँग। ओहो, मैले त यस्तो लुगा लाउँथेँ कि मेरो कम अरूले दिएको लुगा लाउनु पर्ने हुन्थ्यो। मामाहरू सबै हट्टाकट्टा थिए मेरो, म मामाहरू घर बसेर हुर्केको, मम्मी बाबाको डिभोर्स भएपछि बिमारी, सानैबाट कमजोर। मामाहरूले पेन्ट दिन्थे, जब उनीहरूले आफ्नो पेन्ट दिनुहुन्थ्यो मलाई कम्मर मिल्थेन, त्यो फिटिङ गर्ने पैसा नभएर मैले डोरी बान्थेँ, डोरी बाँधेर यसरी बेल्ट किन्ने पैसा थिएन, डोरी बान्थेँ अनि यस्तो गरेर दोब्रिन्थ्यो मेरो पेन्ट यहाँ, त्यो लाएर म हिँड्थेँ। त्यो लाएर त मैले वचन बोल्थेँ, वचन पुलपिटमा उभिएर घरेलु सङ्गतिमा त्यही लाएर। एक दिन एउटा साथीले डिसाइड गर्यो, अहिले त्यसले प्रभुलाई छोड्यो छोडेको छैन, के छ कहाँ छ त्यो कन्ट्याक्टमै छैन मसँग। त्यसले भन्यो कि तैँले धेरै प्रार्थना गर्छस्, आज म तँसँग सुत्छु, म पनि सिक्छु प्रार्थना गर्न। नयाँ नयाँ थियो त्यो व्यक्ति, मलाई एकदम अनकम्फर्टेबल भयो, यसलाई त म लैजान्न होला आफ्नो घर। जब त्यो मेरो घर आयो त्यसले देख्यो कि म भुइँमा सुत्छु नि, त्यसलाई थाहा छ भुइँमा त्यो यस्तो पातलो खालको ओछ्यान ओछ्याएर हामी सुत्थ्यौँ। जब मैले राति सुत्दाखेरि त प्यान्ट लगाएर सुत्नुहुन्न, हाफ कट्टु लगाएर सुत्नुहुन्छ। जब मैले प्यान्ट खोलेँ त्यसले देख्यो, भन्छ बाफ्रे कहाँ किनिस् बे यो? मैले भने होइन बे मामाले दिएको। त्यसले मेरो औकात थाहा पायो। एक दिन घर आएर भुइँमा सुत्छ यो केटा, अनि हेर त प्यान्ट यस्तो डरेर डोरी खोलेँ अनि राखेँ फोल्ड गरेर अनि सुतेँ म। मेरो मनमा म त्यो अवस्थामा मेरो मनमा मैले सोच्थेँ कि म परमेश्वर तपाईँको कामको लागि दिन्छु। र कोही कोहीले मलाई अलिअलि पाहुना आउँदाखेरि कोही कोहीले 20 रुपियाँ दिन्थ्यो भने मैले छुट्याउँथेँ, 5 रुपियाँ छुट्याउँथेँ, दशांशभन्दा धेरै छुट्याउँथेँ मैले त्यति बेला। अनि चर्च गएर दिन्थेँ, मलाई खुसी लाग्थ्यो दिन पुरा। अझै म त के के पनि थियो भन्दा एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भन्ने कुरा म त त्यो नबुझेर यति सिरियस हुन्थ्यो, यस्तो गरेर दिन्थेँ, यस्तो डालो लिएर आउँथेँ, यस्तो गर्थेँ। मेरो मनमा हुन्थ्यो परमेश्वर म बहुत धेरै दिन चाहन्छु तपाईँको कामको लागि, बहुत धेरै, बहुत धेरै। आज पहिला मैले यस्तै 2-4 रुपियाँ दिन्थेँ, आज मैले लाखौँमा दिन्छु परमेश्वरको कामको लागि, लाखौँमा। एक दिन मेरो विश्वास छ म करोडमा दिन्छु।
Amen. Hallelujah.
ओ जिजस, म करोड दिन्छु परमेश्वरको कामको लागि। आज मैले लाखौँमा दिन्छु। घमण्डले भनेको होइन, मैले भन्दैछु यदि तपाईँको दिने हृदय छ भने परमेश्वरले तपाईँको लागि यति आशिषको ढोकाहरू खोल्नुहुन्छ, भन्नुहुन्छ छोरा त थोरैमा विश्वासयोग्य भइस्, तँलाई म धेरै दिन्छु ताकि तैँले धेरै दिन्छस् र तैँले ठुलो काम गर्छस् परमेश्वरको लागि।
Amen. Amen.
एकजना सेवक जो मैले सेवकाई गर्दै गर्दाखेरि उहाँले पनि सेवकाई गर्नुहुन्थ्यो अर्को पल्तिरको गाउँमा। उहाँको के के भयो, उहाँलाई विदेश जाने मन भयो, विदेश जानुभयो, विदेशमा फस्नुभयो कतातिर, अर्कै काम भनेर अर्कै काममा लगाइदियो, खाना पनि दिन्न, एउटा ब्रेड दिन्छ र एक बोतल पानी दिन्छ। दुब्लो भइसके मान्छे, वाइफाई पनि दिएको छैन, केही पनि दिएको छैन। अरूसँग फोन मागेर आफ्नो मेसेन्जर खोलेर भोइस मेसेज पठाएर मलाई यस्तो यस्तो गाह्रो भएको छ भनेर भने। त्यहाँबाट म घर जान चाहन्छु भन्दाखेरि घर जान पाउनुहोस्, मैले तँलाई किनेर लिएर आएको, कति वर्ष त बस्नै पर्छ भनेर भन्छ। मुस्लिम देशमा गएको थिएँ, त्यस्तो देशमा। अब कसरी त्यहाँबाट फर्काएर ल्याउने, ल्याउन नि के हो कसो हो भनेर सबले गुहार गर्न थाले, प्रार्थना गर्न थाले। म थिएँ त्यो कुरा आयो, प्रार्थना गरिदिनु होला भनेर। मैले भने के भएको यस्तो यस्तो, है मेरो गाडी चलाउनुहुन्थ्यो उहाँले। मलाई लङ टुर गर्न जाँदाखेरि चङ्गाई कार्यक्रममा उमेश भाइ तपाईँ प्रार्थना गर्नुहोस्, गाडी नचलाउनुहोस्, म चलाउँछु भनेर माया गर्थे मलाई तिनले। तिनले गाडी लिएर जान्थे, म अन्य भाषा बोल्दै भिडियो हेर्दै बाइबल पढ्दै जान्थेँ, उहाँले गाडी चलाउन्थ्यो। लङ लङ टुर मैले यात्रा गरेको छु उहाँसँग, राति रातिभरि चलाउँथ्यौँ हामीले गाडी सेवकाईको लागि। मेरो मनले मानेन, मैले भने नाइ, जो व्यक्तिले मेरो लागि त्यति गरेको छ म प्रार्थना मात्रै गर्दैन, के छ त उपाय, कसरी ल्याउन सकिन्छ मलाई? फेक रिपोर्ट बनाएर मेरो मम्मी हो कि मेरो श्रीमती यहाँ बिमारी छ, हस्पिटलमा एडमिट छ, म नेपाल जानै पर्छ, जानै पर्छ भनेर नेपालबाट कताबाट सरकारी कार्यालयबाट फेक रिपोर्ट बनाएर त्यहाँ पठाए मान्छेहरूले। त्यसपछि त्यसले भन्छ अब हो ठिकै छ, त्यसो भए त्यसले आफ्नो टिकट आफै गरोस्, म गर्दिनँ। टिकट गर्नेसँग पैसा थिएन, प्रार्थना गरिदिनु होला टिकटको लागि। मैले भने प्रार्थना गर्नु होला, तपाईँको अकाउन्ट पठाउनुहोस् मलाई। मैले भने उनको बुढीलाई, मैले भने न, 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 के प्रार्थना? बिचरा टिकटको लागि पनि प्रार्थना गर, एड्स लागेको छ प्रार्थना गर, ट्युमर गायब हुनको लागि प्रार्थना गर, दिशा आएको छैन प्रार्थना गर, भोक लागेको छ मेरो खानेकुरा छैन प्रार्थना गर। हामीले बुझ्नुपर्छ के को लागि प्रार्थना गर्ने, के को लागि प्रार्थना नगर्ने। मैले भने के प्रार्थना गरिदिनु होला, टिकट आए पनि अब मेरो बुढा आउन सक्छन्। मैले भने वाट, बहुत भइसक्यो प्रार्थना। क्युआर छ तपाईँको, क्युआर ब्याङ्क अकाउन्ट कति लाग्ने हो, म पैसा पठाउँछु, टिकट काट्नु तपाईँले। हामीले पैसा पठाइदियौँ, हामीले टिकट काटेर त्यो परमेश्वरको दासले लिएर आयौँ। आएपछि अहिले उहाँ पास्टर अभिषेक हुनुभयो, सेवकाई गर्दै हुनुहुन्छ उहाँले। मेरो चर्चको जुन मेन मेन इभेन्ट हुन्छ, जस्तो हाम्रो चर्चमा मान्छे मरे, हाम्रो चर्चमा विवाह हुँदैछ भने आफ्नो चर्च छोडेर मेरो चर्चमा आएर त्यो विधि विधान जुन क्रिस्चियन अनुसार गर्नुपर्ने त्यो गरिदिन्छन् उनले। चिन्ता नगर्नु उमेश भाइ, तपाईँले धेरै गर्नुपर्छ मेरो लागि, म किन नगर्नु भनेर भन्छन् मलाई भोइस मेसेजमा। पैसा नभएको भए प्रार्थना गरेर बस्थ्यौँ हामी, र परमेश्वरको दास त्यहाँ अड्केर बस्थ्यो कतै। हो, परमेश्वरको इच्छा थिएन होला उहाँ विदेश जानु, गलत गर्नुभयो, त्यही भएर फस्नुभयो होला, सेवकाई छोडेर गएको भएर। तर कसैले रियलाइज गर्दैछ उसलाई फिर्ता ल्याउन छ भने के प्रार्थनाले मात्रै हुन्न, पैसा चाहिन्छ तपाईँलाई। यो मेरो प्रार्थना छ, तपाईँ र हामी धेरै धनी हुनेछौँ येशूको नाउँमा।
Amen.
यति धेरै धनी हुनेछौँ कि हाम्रो पैसामा अभिषेकको सेवकाईले यात्रा गर्दै कुना काप्चामा जानेछ संसारको।
Amen.
ओ जिजस, हालेलुया।
Hallelujah.
Abraham धनी थिएनन्, त्यही भएर जतिले धनी भन्नुहुन्छ भुल्नुहोस्। अब्राहम थिए धेरै धनी, धनी त तपाईँहरू होला, अब्राहम धेरै धनी थिए, असाध्यै धनी। केमा धनी थिए? सुन, चाँदी, पशुपन्छी र जग्गा जमिनमा। मेरो यो प्रार्थना छ, तपाईँ अब धनी हुनुहुनेछ जग्गा जमिनमा, सुन चाँदीमा, पशुपन्छी पनि तपाईँको इच्छा, त्यसमा म केही बोल्न चाहन्न।
Amen. Hallelujah.
हालेलुया।
Hallelujah.
अब म अर्को एउटा पद पढ्न चाहन्छु, उत्पत्तिको पुस्तक 26 अध्याय। हामीले अब्राहमको बारेमा त पढ्यौँ, अब इसहाकको बारेमा पढौँ। यहाँ लेखेको छ उत्पत्तिको 26:13 परमेश्वरले तिनलाई आशिष दिनुभयो। परमेश्वरले इसहाकलाई आशिष दिनुभयो र तिनी धनी भए। अब पढ्नु, र झन झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। ओ, तपाईँलाई धनी मात्रै बनाउन चाहनुहुन्न येशूले। वचन लेखेको छ इसहाकलाई, पढ्नु होला मैले भनेको सबै पदहरू, मैले सबै बाइबलबाट पढ्दैछु। उत्पत्तिको पुस्तक 26:13, परमेश्वरले इसहाकलाई आशिष दिनुभयो र तिनी धनी भए र तिनी झन झन धनाढ्य हुँदै गए। हाम्रो परमेश्वर इसहाक परमेश्वरको मित्र थियो, परमेश्वरको सँगै हिँड्ने व्यक्ति थियो, त्यो हामीभन्दा नजिक थियो त्यो परमेश्वरको। अब्राहमको घर त परमेश्वर खाना खान आउनुभएको छ, हाम्रो घर त आउनुभएको छैन होला। अब्राहमको घरमा दुईजना स्वर्गदूत र प्रभु आएर खाना खानुहुन्छ, साराले बनाउँछन्, अब्राहमले टक्राउँछ अनि अब्राहमले उभिएर हेर्छ प्रभुले खाँदै गरेको। त्यति घनिष्ठ सम्बन्ध थियो धनी हुँदा हुँदा पनि। आजभोलि लाग्छ धनीहरू सबै पापी हुन्, धनीहरू सबै दुष्ट हुन्, धनीहरू सबै फटा हुन्, होइन। क्रिस्चियनहरू पवित्र जीवन जिउनेवाला छन् र धेरै धेरै असाध्यै धनी हुनेवाला छन् यो अन्त्यको दिनको ठुलो हार्भेस्टको लागि।
Amen. Amen.
हालेलुया।